बेलायतमा नेपाली र नेपाली पत्रकारिताको इतिहास 15औं वर्षमा नेपाल पत्रकार महासंघ बेलायत शाखा।
पत्रकार, पत्रकार, हामी पत्रकार।
सत्यको बाटोमा हिँड्ने हामी
पत्रकार।
बेलायतमा नेपाली उपस्थितिको इतिहास लामो, गौरवपूर्ण र सङ्घर्षशील छ। सन् 1850मा मोतीलाल सिंहले बेलायतको भूमिमा पाइला टेकेसँगै सुरु भएको नेपाली यात्राको समयसँगै विभिन्न चरण पार गर्दै आज सङ्गठित, सक्रिय र प्रभावशाली समुदायको रूप लिएको छ। विशेष गरी सन् 1960को दशकदेखि क्याटरिङ, चिकित्सा, अध्ययन, व्यवसाय, दक्ष जनशक्ति र गोर्खा सैनिक सेवासँग जोडिएका नेपालीहरूको आगमनले बेलायतमा नेपाली उपस्थितिलाई निरन्तर विस्तार गर्यो। सन् 2000को दशकको सुरुवातमा आंशिक रूपमा र सन् 2009 पछि गोर्खा सैनिक तथा उनीहरूका परिवारलाई बेलायतमा आवासीय अधिकार प्राप्त भएपछि यहाँ नेपाली जनसङ्ख्या उल्लेखनीय रूपमा बढ्यो। जनसङ्ख्या मात्र बढेन, नेपाली समाजका आवश्यकता, आवाज, सरोकार र पहिचान पनि विस्तार हुँदै गयो। यही सामाजिक विस्तारसँगै बेलायतमा नेपाली पत्रकारिता र सञ्चार माध्यमको विकास पनि क्रमशः अघि बढ्यो। बेलायतमा नेपाली समुदायको संख्या बढ्दै जाँदा नेपाली भाषा, समाचार र सूचना आदानप्रदानको आवश्यकता स्वाभाविक रूपमा बढ्न थाल्यो। सन् 1960को दशकमा यति नेपाली एसोसिएसन युकेले प्रकाशन गरेको यति पत्र बेलायतबाट प्रकाशित सबैभन्दा पुरानो नेपाली पत्रिका मानिन्छ। त्यतिबेला आधुनिक प्रविधि थिएन। नेपालबाट हुलाक मार्फत ल्याइएका गोर्खापत्रका समाचारहरू काटेर फोटोकपी गरी नयाँ पानामा टाँसिन्थ्यो र सीमित संख्यामा समुदायमाझ वितरण गरिन्थ्यो। आजको डिजिटल युगबाट हेर्दा यो अभ्यास साधारण लाग्न सक्छ, तर त्यति बेलाको नेपाली समुदायका लागि यो सूचना, भाषा र मातृभूमिसँग जोड्ने महत्त्वपूर्ण माध्यम थियो। सन् 1990को दशकमा कम्प्युटर र इन्टरनेटको आगमनसँगै बेलायतको नेपाली पत्रकारिताले नयाँ रूप लिन थाल्यो। मुद्रण प्रविधिको प्रयोगसँगै सगरमाथा टाइम्स प्रकाशनमा आयो। त्यसपछि सन् 2002मा नेपाली सन्देश साप्ताहिक प्रकाशन सुरु भयो। सोही दशकमा युरोपको नेपाली पत्र एभरेस्ट टाइम्स, नयाँ सन्देश साप्ताहिक तथा नेपाली टिभी, गोर्खा च्यानल जस्ता सञ्चार माध्यमहरू पनि सञ्चालनमा आए। रेडियोतर्फ बीबीसी विश्व सेवा नेपाली कार्यक्रम लामो समयदेखि नेपाली श्रोतामाझ लोकप्रिय रहँदै आयो। बेलायती रक्षा मन्त्रालय मातहतको बीएफएस रेडियोले गोर्खा सैनिक तथा उनीहरूका परिवारलाई लक्षित गर्दै नेपाली भाषामा कार्यक्रम सञ्चालन गर्न थाल्यो। त्यस्तै ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीद्वारा बीजीडब्ल्यूएस एफएम पनि सञ्चालनमा आयो। रेडियो राइनो र गोर्खा अनलाइन रेडियोले पनि बेलायतमा नेपाली रेडियो पत्रकारिताको अस्तित्व कायम राख्न उल्लेखनीय प्रयास गरे। यी सबै माध्यमहरूले बेलायतको नेपाली समाजलाई सूचना, विचार, मातृभाषा र सामुदायिक पहिचानसँग जोड्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरे। आज बेलायतको नेपाली पत्रकारिता मुख्यतः अनलाइन माध्यममा केन्द्रित छ। विभिन्न online news portal, digital platform र सामाजिक सञ्जाल मार्फत समाचार, विचार, अन्तर्वार्ता, समुदायका गतिविधि र समसामयिक विषयहरू निरन्तर सम्प्रेषण भइरहेका छन्। सञ्चार माध्यमको विस्तारसँगै बेलायतमा नेपाली पत्रकारितामा संलग्न जनशक्ति पनि बढ्दै गयो। समाचार लेख्ने, सम्पादन गर्ने, रेडियो तथा टेलिभिजन कार्यक्रम उत्पादन गर्ने, अनलाइन माध्यम सञ्चालन गर्ने र समुदायका आवाजलाई सार्वजनिक गर्ने पत्रकारहरूको संख्या बढेपछि पेशागत हकहित, मर्यादा, सिप विकास र प्रेस स्वतन्त्रताको पक्षमा साझा मञ्चको आवश्यकता महसुस भयो। सन् 2009देखि नै बेलायतमा कार्यरत नेपाली पत्रकारहरूको साझा संस्था बनाउने प्रयास सुरु भएको थियो। प्रारम्भमा नेपाली सञ्चारकर्मी सङ्घ युके गठन गर्ने विषयमा छलफल भए पनि सन् 2011मा बेलायतमा कार्यरत नेपाली पत्रकारहरू नेपाल पत्रकार महासङ्घको छातामुनि सङ्गठित हुन सफल भए। यसरी सन् 2011 जुलाई 10मा नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको जन्म भयो। यो केवल एउटा संस्थाको स्थापना मात्र थिएन, बेलायतमा नेपाली पत्रकारिताको संस्थागत यात्राको महत्त्वपूर्ण ऐतिहासिक मोड थियो। नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको पहिलो अधिवेशन सन् 2012 जनवरी 14मा सम्पन्न भयो। उक्त अधिवेशनले नवीन पोखरेलको अध्यक्षतामा पहिलो कार्यसमिति चयन गर्यो। त्यसपछि सन् 2014 मार्च 9मा सम्पन्न दोस्रो अधिवेशनबाट चिरण शर्माको नेतृत्वमा नयाँ कार्यसमिति गठन भयो। सन् 2016 मार्च 6मा सम्पन्न तेस्रो अधिवेशनले नरेश खापाङ्गी मगरको नेतृत्वमा नयाँ कार्यसमिति चयन गर्यो। सन् 2018 मे 19मा सम्पन्न चौथो अधिवेशनले पुनः नरेश खापाङ्गी मगरकै अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको थियो। त्यतिबेला शाखाको सदस्य संख्या करिब 100 पुगेको थियो। सन् 2021 जुलाई 13मा सम्पन्न पाँचौं अधिवेशनले ध्रुवराज अर्यालको अध्यक्षतामा कार्यसमिति गठन गर्यो। त्यसबेला नेपाल पत्रकार महासंघ केन्द्रको शुद्धिकरण अभियान अन्तर्गत बेलायत शाखाले पनि सक्रिय पत्रकारहरूलाई मात्र महासंघमा आबद्ध गर्ने उद्देश्यले सदस्यता व्यवस्थापन गर्यो।
सन् 2024मा सम्पन्न छैटौं अधिवेशनबाट विमला सेनेको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचित भयो। शाखाको इतिहासमा पहिलो पटक महिला नेतृत्व चयन हुनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो। यसले बेलायतस्थित नेपाली पत्रकारितामा समावेशिता, सहभागिता र नेतृत्व विकासको सकारात्मक सन्देश दिएको छ। हाल शाखामा 39 जना सदस्य आबद्ध छन् भने केही पत्रकार साथीहरूको स्थानान्तरण प्रक्रिया अघि बढिरहेको छ। शाखाले आवश्यकता अनुसार सक्रिय पत्रकारहरूलाई संस्थामा समेट्ने उद्देश्यले समय समयमा नयाँ सदस्यता खुला गर्दै आएको छ। स्थापना कालदेखि आजसम्म नेपाल पत्रकार महासंघ बेलायत शाखाले बेलायतमा रहेका नेपाली पत्रकारहरूको पेशागत हकहित सुरक्षा, मर्यादा र क्षमता अभिवृद्धिका लागि निरन्तर काम गर्दै आएको छ। शाखाले तालिम, अन्तर्क्रिया, गोष्ठी, संवाद र भर्चुअल कार्यक्रमहरू सञ्चालन गर्दै पत्रकारहरूको सिप विकासमा योगदान पुर्याएको छ। शाखाले आपद विपदमा परेका पत्रकारहरूलाई आर्थिक तथा नैतिक सहयोग गर्दै आएको छ। प्रेस स्वतन्त्रतामाथि हुने हस्तक्षेप, दमन वा अवरोधको विरोध गर्दै स्वतन्त्र, जिम्मेवार र मर्यादित पत्रकारिताको पक्षमा आवाज उठाउँदै आएको छ। एफएनजे युके संवाद लगायत कार्यक्रम मार्फत शाखाले नेपाली पत्रकारिता, प्रविधि, सामाजिक विषय, समुदायका सरोकार र बेलायत स्थित नेपाली समाजका बदलिँदा आवश्यकताहरूमाथि निरन्तर छलफल चलाउँदै आएको छ। नेपाली कला, संस्कृति र परम्पराको प्रवर्धनमा पनि शाखाले सक्रिय भूमिका निर्वाह गरेको छ। तमुदी युकेले आयोजना गर्ने नेपाली मेला, नेपाल आदिवासी जनजाति महासंघ बेलायतले आयोजना गर्ने विश्व आदिवासी दिवस जस्ता कार्यक्रमहरूमा संस्थागत सहकार्य गर्दै शाखाले सञ्चार क्षेत्रसँगै नेपाली पहिचान, संस्कृति र एकताको पक्षमा समेत योगदान पुर्याउँदै आएको छ। गत जुन 6 तारिक बेलायतको सुन्दर नगर कुमरान वेल्समा शाखाले समुदायका प्राथमिकता र अपेक्षाबारे जानकारी लिँदै समाचार लेखन र सम्प्रेषण सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा वेल्सका कुमरान, कार्डिफ र ब्रेकनबाट आएका झण्डै 40 जना कम्युनिटी लिडरहरूको उत्साहजनक सहभागिता थियो। सोही अवसरमा समुदायका नेताहरूबाट प्राप्त सुझावका आधारमा 7 बुँदे वेल्स घोषणा पत्र समेत जारी गरिएको थियो। आज जुलाई 10 तारिक 2026 नेपाल पत्रकार महासंघ बेलायत शाखाले 15औं स्थापना दिवस मनाइरहँदा यो डेढ दशकको यात्रा सङ्घर्ष, समर्पण, सहकार्य र संस्थागत विकासको यात्रा बनेको छ। यस अवधिमा शाखाले बेलायतमा नेपाली पत्रकारितालाई सङ्गठित गर्न, पत्रकारहरूको पहिचान स्थापित गर्न, समुदायका आवाजलाई प्राथमिकता दिन र नेपाली सञ्चार क्षेत्रलाई जिम्मेवार दिशामा अघि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तर आगामी यात्रा अझै जिम्मेवार र चुनौतीपूर्ण छ। डिजिटल प्रविधिको तीव्र विकास, सामाजिक सञ्जाल मार्फत फैलिने भ्रमपूर्ण सूचना, कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रभाव, समाचारप्रतिको विश्वासको सङ्कट र समुदायका बदलिँदा अपेक्षाहरूले पत्रकारितालाई नयाँ ढङ्गले सोच्न बाध्य बनाएको छ। यस्तो समयमा नेपाल पत्रकार महासंघ बेलायत शाखाले सत्य, तथ्य, निष्पक्षता, व्यावसायिक मर्यादा र समुदायप्रतिको उत्तरदायित्वलाई अझ बलियो बनाउन आवश्यक छ। बेलायत स्थित नेपाली पत्रकारितालाई थप अनुसन्धानमुखी, प्रविधि मैत्री, समावेशी र विश्वसनीय बनाउने जिम्मेवारी अबको पुस्ताको काँधमा आएको छ। बेलायत स्थित नेपाली समुदाय, सङ्घ संस्था, शुभेच्छुक, पाठक, दर्शक, श्रोता र सम्पूर्ण सहयोगीहरूप्रति नेपाल पत्रकार महासंघ बेलायत शाखा सदैव कृतज्ञ छ। यहाँहरूको साथ, सहयोग, सुझाव र सहकार्यकै कारण शाखाले डेढ दशक लामो यात्रा तय गर्न सकेको हो। आगामी दिनमा पनि शाखा प्रेस स्वतन्त्रता, जिम्मेवार पत्रकारिता, समुदायको आवाज, पेशागत मर्यादा र नेपाली पहिचानको पक्षमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछ। डेढ दशकको यो यात्रा केवल विगतको सम्झना होइन, भविष्यप्रतिको नयाँ संकल्प पनि हो। यस यात्रामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ, सहयोग र सद्भाव प्रदान गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा अझ बलियो सहकार्यको अपेक्षा गर्दछौँ। धन्यवाद। नेपाल पत्रकार महासंघ बेलायत शाखा।
हामी